Okay, all of you, good morning. र आज हामी त्यही हिजोकै जुन भिडियो छ त्यसको चाहिँ कम्प्लिट छ, त्यही राष्ट्रिय आम्दानी मापन। जस्तै हिजो हामीले राष्ट्रको आम्दानी मापन गर्ने तिनवटा विधि छन्, एउटा उत्पादन विधि, अनि अर्को आम्दानी विधि र अर्को लास्टको के रहेछ खर्च विधि। त्यसमध्ये हिजो हामीले आम्दानी विधि सकायौँ, ए सरी आम्दानी उत्पादन विधि सकायौँ हिजो हामी। यानि योभन्दा अघिल्लो भिडियोमा मैले उत्पादन विधिबारे व्याख्या गरिसकेको छु। आज मैले यो भिडियो मार्फत तिमीहरूलाई आम्दानी विधिको बारे व्याख्या गरिदिन्छु र खर्च विधिबारे के गरिदिन्छु व्याख्या गर्छु। यानि आम्दानी विधि मार्फत राष्ट्रको आम्दानी कसरी मापन गर्न सकिन्छ अनि अर्को भनेको खर्च विधि मार्फत राष्ट्रको आम्दानी कसरी मापन गर्न सकिन्छ, यी कुराहरू मैले व्याख्या गरिदिन्छु। ल, राष्ट्रको अब पहिलो हामी के हो आम्दानी विधि। के विधि हो? आम्दानी विधि। र आम्दानी विधि मार्फत राष्ट्रको आम्दानी कसरी अब मापन गर्न सकिन्छ? अब यहाँ के भनेको छ भने कुनै पनि उत्पादन कार्यमा स्पेसली उत्पादनका जति पनि साधनहरू छन् तिनीहरूलाई प्रयोग गरिन्छ। उत्पादनका साधनहरूलाई प्रयोग गरे बापत तिनीहरूलाई रिटर्नमा के दिनुपर्छ, त्यो रिटर्नमा जुन दिन्छ नि, जस्तै हाम्रो यहाँ अब के छ, ज्याला छ हैन, ब्याज छ, नाफा छ हैन, लगानको कुरा आएको छ, यिनीहरूलाई के गरिन्छ एउटा यो के हो दिनुपर्छ। यो उत्पादनका साधन प्रयोग गरे बापत जुन हामी यो दिन्छौँ यिनीहरूलाई हैन, ब्याज, ज्याला, लगान अनि नाफा, त्यो पनि के हो त राष्ट्रको के हो त आम्दानी हो। यो चारवटा आम्दानीलाई हामी एक ठाउँ जोडेर हैन, जोडेर अनि त्यसमा हामी मूल्य ह्रास र खुद अप्रत्यक्ष कर त्यो पनि जोड्छौँ। त्यो जोडिसकेपछि हामी के पाउँछौँ त जिडिपी पाउँछौँ। हाम्रो के पाउँछौँ त कुल ग्रस्त उत्पादन पाउँछौँ। कुल ग्रस्त उत्पादन पाइसकेपछि के गर्छौँ त हामी अनि कुल राष्ट्रिय उत्पादन पनि निकाल्छौँ। कुल राष्ट्रिय उत्पादन निकाल्छौँ। अब कुल राष्ट्रिय उत्पादन कसरी निस्किन्छ त? कुल राष्ट्रिय उत्पादन निकाल्नको लागि के गर्नुपर्छ हामीले त्यही जिडिपीमा के गर्नु पर्यो, विदेशबाट खुद साधन आम्दानी भनेको, विदेशबाट खुद साधन आम्दानी भनेको हामी के बुझ्छौँ भने विदेशबाट आएको आम्दानी र विदेशी लगेको आम्दानी के गर्ने त्यसमा घटाइदिने, अनि जति बाँकी रहन्छ त्यो नै के हो त विदेशबाट खुद साधन आम्दानी हो। यानि यसलाई हामी सर्टकटमा के गर्न सक्छौँ x minus M। X minus M भनेपछि के हो त राष्ट्रबाट आएको अनि अन्य देशबाट आएको आम्दानी आफ्नो देशमा माइनस अन्य देशका नागरिकले आफ्नो देशबाट लगेको आम्दानी घटाउने, अनि जति बाँकी रहन्छ त्यही नै के हो त विदेशबाट खुद साधन आम्दानी हो। त्यो विदेशबाट खुद साधन आम्दानी जिडिपीमा जोड्ने अनि हाम्रो के आउँछ त जिएनपी आउँछ। फेरि त्यो जिएनपीमा हामीले के गर्ने त माइनस मूल्य ह्रास गरिदिने। के गरिदिने? मूल्य ह्रास गरिदिने भनेको डिप्रिसिएसन। के गरिदिने? डिप्रिसिएसन गरिदिने होइन। किन कतै वस्तुहरूमा होइन डिप्रिसिएसनहरू हुन्छन्, जस्तै हामी उत्पादन साधन जति पनि मेसिन के भन्छ डिप्रिसिएसनहरू कुराहरू आउँछन्, त्यो घटाइदिने। घटाइदिँदाखेरि के आउँछ त एनएमटी निस्किन्छ भनेको खुद राष्ट्र उत्पादन निस्किन्छ। त्यो खुद राष्ट्र उत्पादनमा फेरि हामी के गर्ने खुद अप्रत्यक्ष कर के गरिदिने घटाइदिने। खुद अप्रत्यक्ष कर घटाइदिँदाखेरि हामी के पाउँछौँ त नेसनल इन्कम यानि राष्ट्र आम्दानी पाउँछौँ। हो, यसरी के गरिन्छ आम्दानी विधि मार्फत के गरिन्छ हामीले राष्ट्रको आम्दानी निकाल्न सक्छौँ, यानि राष्ट्रको आम्दानी पत्ता लगाउन सक्छौँ। अब यहाँ खर्च विधि। अब खर्च विधि भन्ने बित्तिकै अब हाम्रो राष्ट्रले के गर्छ त विभिन्न खर्चहरू पनि गर्छन्, किनभने विभिन्न स्रोत साधनहरू उपयोग गरे मार्फत यिनी आफ्नो स्रोत साधनहरूको उपयोग गरे मार्फत राष्ट्रले केही खर्च पनि गर्नुपर्छ। त्यो खर्च पनि जब राष्ट्रले आम्दानी गर्छ मात्रै त्यो खर्च गर्न सक्छ। त्यसैले खर्चलाई पनि हामीले एक ठाउँमा होइन टोटल गऱ्यो भने यानि खर्चको कुल योगफल निकाल्यो भने त्यो पनि हाम्रो देशको लागि के हो त आम्दानी नै हो। किनभने जबसम्म देशले आम्दानी गर्छ तबसम्म त्यो खर्च गर्न सक्दैन। त्यसैले टोटल खर्च जुन छ टोटल खर्च त्यसलाई पनि हामी के गर्न सक्छौँ? राष्ट्रको आम्दानीको रूपमा लिन सक्छौँ। अब खर्च विधि मार्फत हामीले के भनेको छ भने स्पेसली हाम्रो देशको खर्च कसरी छ त? एउटा घर परिवार खर्च छ, व्यावसायिक खर्च, सरकार खर्च र वैदेशिक खर्च। यहाँ घर खर्च भनेकै अब जति पनि हाम्रो देशमा घर परिवारहरू छन् होइन, आफ्नो दैनिकी चलाउन जति पनि वस्तुहरू उपभोग गर्छन्, जस्तै दाल, नुन, तेल, होइन, चामल, चिनी भयो होइन, साबुन, दुध, दही, जे जति छन् आफ्नो घर खर्चको लागि, लत्ता कपडा घर खर्चको लागि जुन एउटा के अरे घर चलाउनको लागि या घरमा उपभोग गर्नको लागि जति पनि यो सामानहरू किन्छन्, यी मार्फत पनि खर्च हुन्छ। त्यो घर खर्चभित्र परेको। अब व्यावसायिक खर्च भनेको कुनै पनि अब व्यवसाय गर्ने व्यक्तिले होइन आफ्नो बिजनेस व्यापारमा जुन एउटा लगानी गर्छ, उसले जुन एउटा इन्भेस्टमेन्ट गर्छ, त्यो पनि एउटा खर्च नै हो। अर्को भनेको सरकार खर्च। सरकार खर्च भनेको गभर्मेन्ट खर्च हो, गभर्मेन्ट एक्सपेन्स हो। गभर्मेन्ट भनेको अब गभर्मेन्टले पनि अब होइन आफ्नो देशको प्रशासनिक कामहरू गर्नको लागि, आफ्नो देशको होइन विकासका कामहरू गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्, विभिन्न अफिसहरू छन्, त्यहाँभित्र विभिन्न होइन कार्यरत कर्मचारीहरू छन्। त्यो कर्मचारीहरूलाई परिचालन गर्नको लागि त्यो कर्मचारीलाई युज गरे मार्फत गभर्मेन्टले विभिन्न खर्च गर्नुपर्छ। गभर्मेन्टले विभिन्न स्रोत साधनहरू पनि किन्नुपर्छ। त्यो जति खर्चहरू हुन्छ गभर्मेन्टले, त्यो खर्च पनि हामी जोड्छौँ। सँगसँगै वैदेशिक खर्च, होइन वैदेशिक खर्च भनेको हामी विदेशबाट धेरै के गर्छौँ त? आफूसँग नभएको वस्तुहरू के गर्छौँ त? आयात गर्छौँ। के गर्छौँ त? आयात गर्छौँ। त्यो आयात गर्दा धेरै पैसा हाम्रो विदेश जान्छन्, यानि अरू पनि हुन्छन् विदेश वैदेशिक खर्चहरू। अब हामी कोही कोही बेला अब कुनै कामको लागि हामी देश विदेश घुम्नु पनि पर्छ, या सरकारी कर्मचारीहरू कुनै एउटा प्रोजेक्टको लागि, कुनै काम विशेषको लागि होइन अरू अन्य देशहरू पनि घुम्न जान्छन्। हो त्यस्ता खर्चहरू भयो। हामी जब आयात गर्छौँ वस्तुहरू, आयात गरे बापत विदेशमा हामीले पैसा तिर्नुपर्छ, त्यस्ता खर्चहरू पनि हुन्छ। हो यो चारटै खर्च हामी एक ठाउँमा जोड्यो भने, जोडेर अनि हामी के पाउँछौँ त? हाम्रो जिडिपी पाउँछौँ, भनेको कुल ग्रस्त उत्पादन पाउँछौँ। त्यसपछि त्यो कुल ग्रस्त उत्पादनमा फेरि हामी के गर्ने? विदेशबाट प्राप्त खुद साधन आम्दानी, मैले अघि नै भनिसकेँ, यानि एक्स माइनस एम भनेको विदेशबाट प्राप्त भएको आम्दानीलाई बाट विदेशीले हाम्रो देशमा लिएको आम्दानी त्यो घटाइदिँदाखेरि के पाउँछ हामीले? विदेशबाट प्राप्त खुद साधन आम्दानी। त्यसमा फेरि हामीले के गर्ने? एनएनपी निकाल्ने। एनएनपी निकालेर के गर्ने? फेरि त्यो जिएनपी के गर्ने? मूल्य ह्रास हामीले के गर्ने? माइनस गरिदिने। माइनस गरिसकेपछि फेरि के निकाल्छ हाम्रो? एनएनपी निस्किन्छ। फेरि त्यो एनएनपीमा फेरि हामीले के गर्ने? खुद अप्रत्यक्ष करहरू के गर्ने? घटाइदिने। इन्डाइरेक्ट ट्याक्सहरू के घटाइदिने? इन्डाइरेक्ट ट्याक्सहरू के गरिदिने? घटाइदिने। घटाइदिँदाखेरि अनि हाम्रो के आउँछ त? राष्ट्रको आम्दानी आउँछ, यानि नेसनल इन्कम आउँछ। हो यसरी हामी के गर्न सक्छौँ? आम्दानी विधि र खर्च विधि मार्फत हामी के गर्न सक्छौँ? राष्ट्रको आम्दानी मापन गर्न सक्छौँ। ल, धन्यवाद।